नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई फ्राइड सेकुवा बनाएर देखाउँछु। यसलाई चाहिँ स्पाइसी चिकन रोस्ट भन्दा पनि हुन्छ। यसरी बनाएको फ्राइड चिकन रोस्टको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। फ्राइड सेकुवा बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु चिकन। मैले चाहिँ बोनलेस चिकन लिएको छु। सबैभन्दा पहिला यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। यसको लागि मैले यसमा राखेँ बेसार, नुन स्वादअनुसार, रातो धुलो खुर्सानी। मैले चाहिँ यहाँ काश्मीरी रेड चिली पाउडरको युज गरेको छु, यसले राम्रो कलर दिन्छ। पिसेको अदुवा लसुन। त्यसपछि मैले यसमा 2 ठुलो चम्चा दही राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई मैले 5 मिनट यत्तिकै छोडिदिएँ। 5 मिनटपछि मैले यसमा 1 टेबल स्पुन कर्नफ्लावर राखेँ। त्यस्तै मैले 1 टेबल स्पुन जति नै मैदा पनि राखेँ अनि 1 टिस्पुन मरिचको धुलो। अब यसलाई फेरि एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई कभर गरेर मिनिमम आधा घन्टा राख्नुपर्छ। आधा घन्टापछि यो चिकन चाहिँ राम्रोसँग म्यारिनेट भइसकेको छ। यसलाई फ्राई गर्नको लागि मैले तेल तताइसकेको छु। अब यसलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि चिकन राम्रोसँग फ्राइड भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। अब यो सबै चिकन फ्राइड भइसकेको छ। अब हाम्रो यो फ्राइड चिकन सेकुवा चाहिँ खानाको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो फ्राइड सेकुवा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.